सङ्कटमा पर्न लागेको नेपालको अस्तित्व रक्षार्थ सेनानी रामचन्द्र प्रसाईको भूमिका कस्तो थियो? हेर्नुहोस् तथ्यपरक संवाद। सन्दर्भ विक्रम सम्वत 1824 असोजमा सिन्धुलीगढीमा भएको नेपाल र अङ्ग्रेज बीचको युद्ध।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ, सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। बैसको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नमस्कार, म श्रीप्रसाद प्रसाई। आज म नेपालका एक ऐतिहासिक एवं दूरदर्शी राष्ट्रभक्त सपुत रामचन्द्र प्रसाईको बारेमा इतिहास एवं संस्कृतिविद प्राध्यापक मोहन प्रसाद खनालज्यूसँग कुराकानी गर्न लागिरहेको छु। कुराकानीको हाम्रो विषयवस्तु रामेछाप जिल्लाको मुगिटार निवासी नन्दमणि प्रसाईका नाति श्रीकृष्णका छोरा विक्रम सम्वत 1775तिर जन्मिएका सेनानी रामचन्द्र प्रसाईको सन्दर्भ रहनेछ। सर नमस्कार। हजुर त्रिभुवन विश्वविद्यालय सेवाबाट यहाँको अवकाश भएको कति जति भयो होला?
नमस्कार। म त्यहाँ 34 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन र अनुसन्धान सेवा उसमा काम गरेँ। अहिले 34 वर्ष काम गरेपछि अहिले भएको 10 वर्ष पुरा भयो।
यहाँको अवकाश प्राप्त जीवन पनि अहिलेसम्म रचनात्मक कार्यतर्फ नै क्रियाशील भएको पाएको छु मैले। त्यो जुन चाहिँ हाम्रो सबैको लागि प्रेरणादायी छ। अब म विषयवस्तुतर्फ केन्द्रित हुनेछु। यहाँद्वारा लिखित केही पुस्तक तथा अनुसन्धानात्मक आलेखहरू मैले पढ्ने अवसर पाएको छु। त्यसमध्ये विक्रम सम्वत 2027 सालमा पुरातत्व विभागको मुखपत्र प्राचीन नेपालको अङ्क 14 पृष्ठ 57मा प्रकाशित अङ्ग्रेजसँगको युद्धमा पृथ्वीनारायण शाहको विजय शीर्षकको आलेखप्रति म प्रभावित भएको छु। सोही आलेखको बारेमा मलाई उत्पन्न भएका केही जिज्ञासाहरू यहाँसँग राख्ने अनुमति चाहन्छु। यहाँद्वारा प्रकाशित सो आलेखमा अङ्ग्रेजतर्फको सेनाहरू उपत्यकाका जयप्रकाश मल्ललाई सहयोग गर्न आउँदैछन्, तिनीहरूलाई सिन्धुलीगढीमै रोकिएन भने नेपालको अस्तित्व पनि गुम्ने, हामी नेपाली भएर बाँच्न पनि सक्दैनौँ। यसर्थ अङ्ग्रेज फौजलाई सिन्धुलीगढीबाटै लखेट्नुपर्छ, कसो गर्ने अब भने रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई लेखेको पत्रको आशय तथा सो पत्रको प्रत्युत्तरमा राजा पृथ्वीनारायण शाहबाट रामचन्द्र प्रसाईलाई लेखेको विस्तृत पत्रको विवरण प्रकाशित भएको छ। रामचन्द्र प्रसाई र पृथ्वीनारायण शाह बिचमा आदान प्रदान भएको यो पत्रको पृष्ठभूमि के थियो होला, यसबारेमा केही जानकारी पाउन सक्छु कि?
यहाँले राम्रो प्रश्न गर्नुभयो। अब पृष्ठभूमि भन्नाले के भने पृथ्वीनारायण शाह बडा महाराजा पृथ्वीनारायण शाहको चाहिँ नि नेपाल एकीकरण आउनु त कसले यसलाई अब अर्कै ढङ्गले पनि प्रस्तुत गरेका छन्, तर इतिहासमा काम गर्ने मान्छेहरूलाई धेरैलाई थाहा छ पृथ्वीनारायण शाहले कुन अवस्थामा कसरी एकीकरणको सुरुवात गरे भनेर। र यहाँ जब पृथ्वीनारायण शाहले उपत्यकाका चारैतिर नाकाबन्दी गरेर किर्तिपुर पनि विजय गरिसकेका थिए, त्यसपछि आएर मुकमानपुर पनि विजय गरिसकेका हुनाले अब सिन्धुलीगढीमा त्यो बेलामा चाहिँ नि पादरी जोसेफ भन्ने चाहिँ नि यहाँका गिर्जाघरमा उनी बस्थे। उनले चाहिँ नि उनको उद्देश्य के थियो भनेदेखि जसरी भए पनि अरू देशलाई जस्तै नेपाललाई पनि, तिब्बतलाई जस्तै नेपाललाई पनि आफ्नो अधीनमा राख्न सकिन्छ कि भन्ने हिसाबले उनीहरू यहाँ काम गर्दै थिए। र त्यही परिप्रेक्ष्यमा जब चारैतिरबाट नाकाबन्दी भएर आइसकेपछि गोर्खालीहरूले अब लगत्तै यसलाई विजय गर्नेछन्, काठमाडौँ विजय गरेपछि हामीहरूले तिब्बतमा त के, नेपालमा त के, तिब्बत जाने बाटो पनि बन्द हुन्छ र हामीले के पनि गर्न सक्दैनौँ भन्ने हिसाबको आशयको पत्र यिनले चाहिँ नि रमोडको नाउँमा जुन बेलामा पटनामा हाकिम रमोड थिए अनि कलकत्ता काउन्सिलका त्यो बेलाका गभर्नर हेनरी बेरेस्ट भन्ने उनी थिए, उनलाई लेखेर पठाए। किनभने यिनले जे लेखेका थिए त्यसलाई रमोडले चाहिँ नि अझ स्पष्ट रूपले चाहिँ नि गोर्खालीलाई तत्कालै हामीले विजय गर्न सकेनौँ भने यो चाहिँ नि हाम्रो हातबाट नेपाल गुम्नेछ र हामीले केही गर्न सक्ने छैनौँ भन्ने कुरो आशयको पत्र उनले पठाइसकेपछि त्यहाँका गभर्नरले तत्काल नै नेपालमा आक्रमण गर्नु भन्ने आदेश दिए। टिप्रामा लडाइँमा जितेर फर्केका कप्तान क्लिनकलाई त्यसका सेनापति बनाएर यतापट्टि पठाउने योजना भयो। यो योजना कसरी थाहा भयो भने पृथ्वीनारायण शाहका धेरैजसो दूतहरू कलकत्ता र खास गरेर पटनाहरूमा थुप्रै दूतहरू हुन्थे। ती दूतहरूले चाहिँ नि गोर्खालाई यो कुरा सूचना गर्यो। गोर्खाका राजाले यो कुरा थाहा पाए। थाहा पाइसकेपछि उनले अब कसरी रोक्न सकिन्छ यिनीहरूलाई भन्ने कुराहरू विचार विमर्श गर्दै थिए। त्यही बेलामा यहाँका तीर्थयात्रीहरू खास गरेर बनारसमा यो काशी, गया, प्रयाग जानेहरू चाहिँ यिनीहरू यस्ता तीर्थयात्रीहरू भारतमा गएर फर्किँदाखेरि उनीहरूले त्यो हल्ला बिस्तारै बिस्तारै नेपालमा अब अङ्ग्रेजहरूको आक्रमण हुन्छ भन्ने हल्ला चाहिँ नि सुनेर आए। यो कुरा पृथ्वीनारायण शाहलाई पहिले थाहा थियो। पृथ्वीनारायण शाहले वंशगुरुको मातहतमा केही सेनाहरू सिन्धुलीगढीको रक्षार्थ पठाए उनले र तिनीहरू चाहिँ नि अहिलेको नियाले भन्ने ठाउँमा सिन्धुलीको यताबाट जहाँ जाँदैको तलको उसबाट खुर्कुडा माथि गएपछि निगाले भन्ने ठाउँमा एउटा सानो किल्ला जमाएर उनी त्यहाँ बसेका थिए। त्यही समयमा यो नन्दमुनि प्रसाई यिनी चाहिँ नि झाँगा झोलीमा पहिले बसेका थिए यिनले, र उनले चाहिँ नि जयप्रकाश मल्लका बाबु यो जगजय मल्लसँग बिर्ता किनेका थिए। त्यो बिर्तामा उनी बसे, पकरबासमा उनको बिर्ता थियो, त्यो बिर्तामा आएर बसेका थिए। त्यहाँका धनीमानी मध्ये चाहिँ नि रामचन्द्र प्रसाई पर्थे। र रामचन्द्र प्रसाईलाई कस्तो थियो भने त्यो बेला उपत्यका बाहिरका धेरै प्रजाहरूलाई के त्रास थियो भने जयप्रकाश अथवा मल्ल राजाहरू कमजोर थिए र उनीहरूको राज्यमा शान्ति पनि थिएन, एकले अर्कोप्रति आक्रमण गरिरहन्थे, आक्रमण प्रत्याक्रमण गर्थे र मेल पनि थिएन। त्यस कारणले गोर्खाको जहाँ शासन थियो त्यो चाहिँ नि शान्ति सुरक्षाको दृष्टिले र अरूको दृष्टिले पनि त्यो मजबुत हुँदै आएको हुनाले अब यतिखेर गोर्खासँग हामीले सम्बन्ध स्थापित गर्न सकेनौँ भने हाम्रो भएको सम्पत्ति पनि गुम्ने सम्भावना बढी छ र हामीलाई पछि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहका सेनाहरूसँग आएर, त्यहाँ बसेका सेनाहरूसँग आएर उनले सम्पर्क राखे। र के लेखे उनले भनेदेखि उनको त्यो पत्रको आशयबाट के थाहा हुन्छ भने अहिले तत्काल नै अङ्ग्रेजहरूले काठमाडौँमा आक्रमण गर्छ भन्ने हल्ला चाहिँ थुप्रै आयो। अब हामी के गर्नुपर्छ, कसरी गर्दाखेरि हामीले अङ्ग्रेजहरूलाई हटाउन सक्छौँ भन्ने बारेमा उनले रामचन्द्र प्रसाईले आएर त्यहाँ भारदारहरूसँग गरेपछि उनले भारदारहरूलाई चाहिँ नि एउटा चिठी लेखे, पृथ्वीनारायण शाहलाई चिठी लेखेर भारदारको हातमा पठाए। पृथ्वीनारायण शाहले त्यो चिठी लेखेपछि के भने भने हामी पहिलेदेखि छौँ, तपाईँले भने जस्तै तिमीले भने जस्तै अहिले तराईमा जानु हुँदैन, हामीले तराईमा ठाडा बार्नु हुँदैन, यो चाहिँ नि भन्ज्याङ गएर गर्नुपर्छ। तराईमा गयौँ भने अङ्ग्रेजहरूले हाम्रो आँत पाउँछ, विदेशीले अथवा दुश्मनले आँत पायो भने थेग्न गाह्रो पर्छ, त्यस कारणले तराई जानु हुँदैन। गोर्खा भन्नु नेपाल भन्नु दुइटै हो, हामी दुइटै एउटै हौँ, दुइटै गोर्खानाथका चाहिँ नि ऊ सन्तान हौँ। त्यस कारणले अहिले अङ्ग्रेज भनेको बुवासो हो। यदि अङ्ग्रेजले नेपालमा आक्रमण गर्यो र नेपाली हामीले हार्ने स्थितिमा पऱ्यौँ भने नेपाली कसैले पनि बाँच्नु पर्दैन, किन भारतमा उनीहरूले गरेका अत्याचारहरू सबै थाहा भइसकेका थिए। त्यस कारणले तिमीले मलाई सहयोग गर, मैले पनि तिमीलाई सहयोग गर्न सक्छु। त्यस कारणले अब मलाई अहिले चाहिँ तत्काललाई केही पैसाको खाँचो छ, यो ऋण स्वरूप चाहिँ 2000 रुपियाँ हामीलाई देऊ र अब तिम्रा झाराहरू त्यो बेलाका चाहिँ मान्छेहरूले पैसा नलिकन युद्ध गर्ने झारा भनिन्थ्यो, झाराहरूका केही सैनिकहरू तिमीले जम्मा गर, तिमीले सक्छौ भने त्यहाँका चाहिँ जयनारायण भन्ने एकजना थापा मगर थिए, उनले पनि त्यतिर मान्छेहरू बटुलेका छन्। त्यस कारणले ती मान्छेहरू र हाम्रो सबै फौजमा मिलेर हामीले युद्ध गऱ्यौँ भने अङ्ग्रेजलाई हटाउन समस्या पर्दैन, हामी सजिलैसँग हटाउन सक्नेछौँ भन्ने बारेमा उनले पृथ्वीनारायण शाहले जुन चिठी लेखे त्यो चिठी चाहिँ नि म 2024 सालको माघ महिनामा म इतिहासको खोजीको क्रममा जाँदाखेरि मुहिटार पुगेको थिएँ। त्यहाँ मुहिटारको प्रसाईहरूको एकजना चाहिँ उद्धव प्रसाद प्रसाई भन्ने हुनुहुन्थ्यो। प्रसङ्गवश उहाँसँग कुरा भयो, कुरा हुँदा हुँदै मसँग यस्तो कागजहरू पत्रसँग देखाउनु भयो र त्यो कागजपत्रहरू मैले नक्कल सारेर ल्याएँ र त्यो सकल उहाँसँग नै थियो। र पछि मैले यो पृथ्वीनारायण शाह सम्बन्धी जुन पृथ्वीनारायण शाहको अङ्ग्रेजको आक्रमण पृथ्वीनारायण शाहको विजय भन्ने जुन मैले लेख लेखेँ, त्यो लेखमा चाहिँ नि खालि त्यसको मजमुन स्वरूप मात्रै दिएको थिएँ। त्यसभन्दा पछि मैले नेपाली भाषाको 1000 वर्ष भन्ने जुन मेरो किताब अहिले प्रकाशित भएको छ, त्यो किताब अहिले तेस्रो संस्करण आइसकेको छ। त्यसमा चाहिँ नि पृथ्वीनारायण शाहले लेखेको चिठीको जुन विवरण छ त्यो सम्पूर्ण विवरण त्यसमा दिएको छु। र यो दुइटैको कारण के भने उपत्यकामा अङ्ग्रेजहरू आयो भने हामी थेग्न सक्दैनौँ र यसले हाम्रो देशको अस्तित्व समाप्त हुन्छ र यहाँ क्रिस्चियनिटी पनि फैलिन्छ र उनीहरूले हामीलाई सुख पनि दिँदैन भन्ने हिसाबले, दुःख दिन्छन् भन्ने हिसाबले पृथ्वीनारायण शाहले गरेकोमा चाहिँ नि नन्दमुनि प्रसाईले पृथ्वीनारायण शाहलाई साथ दिएको देखिन्छ। र यस्ता कुराहरू चाहिँ नि विभिन्न अरू सामान्यतया अरू चाहिँ नागरिकहरूले पनि जो अलिकति जल्दा बल्दा छन् ती नागरिकहरूले पनि पृथ्वीनारायण शाहलाई साथ दिएको देखिन्छ। मलाई त्यस्तै लाग्छ।
झारा त्यतिखेर भनेको त उही स्वयंसेवक जस्तो
स्वयंसेवक, एकदम स्वयंसेवक हो झारा
भनेको। रामचन्द्र प्रसाईले
त्यहाँ अब स्थानीय मान्छेहरूलाई रामचन्द्र प्रसाई त्यो बेला त्यहाँ त्यस एरियाका धनीमानी मध्ये गनिन्थे, किन उनको वीरता सिरता धेरै थियो। त्यस कारण धनीमानी गनिएपछि उनीसँग भएका वरिपरिका प्रजाहरू थिए, ती प्रजाहरू झाराका रूपमा चाहिँ उनले ल्याए र पृथ्वीनारायण शाहलाई उनले 2000 रुपियाँ पनि दिएको देखिन्छ। यसबाट त्यो सामाब्यास हो हामी पछि म चुक्ता गर्छु भनेका छन्। पछि चाहिँ नि नन्दमुनि के यो रामचन्द्र प्रसाईलाई चाहिँ नि उनले दिएका कागजहरू अरू पनि पाइएका थिए। मैले एउटा कागजहरूलाई पनि दिएका थिएँ।
अब त्यो त्यसबाट के छ भने त्यहाँ उनले आफूले जुन वचनबद्धता दिएका थिए पृथ्वीनारायण शाहले त्यो पुरा गरेर देखिन्छ, त्यहाँ देखिन्छ।
अनि सर, यो अब नन्दमुनि रामचन्द्रका हजुरबुवा नन्दमुनि, नन्दमुनिले विक्रम सम्वत 1786मा मुइटारको बिर्ता 1260 रुपियाँमा तत्कालीन राजा जगतजय मल्लसँग खरिद गरेको होइन त, त्यही छ उल्लेख छ। अब नन्दमुनि प्रसाईकै नाति श्रीकृष्णका छोरा रामचन्द्र, जगतजय मल्लकै छोरा जयप्रकाश तत्कालीन त्यतिखेरका राजा। यो हिसाबले हजुरबुवादेखिकै रामचन्द्रसम्मको यी दुई पुस्ते राजाहरूसँग पारिवारिक सम्बन्ध भएको देखियो, कस्तो लाग्छ हजुरलाई?
त्यो त होइन होला, किनभने काठमाडौँ उपत्यकाको इतिहास हेर्दाखेरि के देखिन्छ भनेदेखि नि बाहिरबाट आउनेहरू, खास गरेर काठमाडौँ राज्यभन्दा बाहिरबाट आउनेहरू चाहिँ नि यहाँ काठमाडौँमा शान्ति सुव्यवस्था छ भनेर यहाँ आएर जग्गा खरिद गर्थे। राजाहरूको आय स्रोत भनेको एउटा जग्गा बेच्ने पनि थियो र रामचन्द्र प्रसाईलाई चाहिँ नि उनले के नन्दमुनि प्रसाईले चाहिँ जग्गा खरिद गर्न जयप्रकाश मल्ललाई अनुरोध गरे। जयप्रकाश मल्लले त्यस बेलाको राष्ट्रिय जुन आफ्नो भूमि थियो राज्यको दायित्वमा भएको अरूलाई नबिदिसकेका त्यो बेच्ने हो। यस्ता चाहिँ नि हामीले सयौँ सङ्ख्यामा पाएका छौँ। यहाँलाई हामीले किनबेच भएका कागजपत्रहरू सयौँ सङ्ख्यामा पाएका हुनाले चाहिँ नि त्यो सम्बन्ध हुनैपर्छ भन्ने जरुरी छैन। सम्बन्ध पनि हुनसक्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर यदि नजिकको सम्बन्ध भइसकेको भएदेखि रामचन्द्र प्रसाईले आफ्नो सम्बन्ध भएको राजासँग सम्पर्कै नराखेर पृथ्वीनारायण शाहसँग सम्पर्क राखेर अङ्ग्रेजलाई हटाउने पक्षमा चाहिँ नि म पनि सहयोग गर्न तयार छु भन्ने हिसाबले आउँदैन थियो जस्तो मलाई लाग्छ।
राष्ट्रभक्तिको हिसाबले हेर्दाखेरि जयप्रकाश मल्लको तत्कालको स्वार्थ आफ्नो राज्य जोगाउने, पृथ्वीनारायण शाहको स्वार्थ राज्य विस्तार गर्ने, यी दुईजनाको आपसी खिचातानीले अङ्ग्रेज भित्र नै लागेको अङ्ग्रेज सेना, जुन अङ्ग्रेज आइसकेको अवस्था नेपालको लागि घातक, राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्ने भन्ने सोचाइ रामचन्द्र प्रसाईको त्यो पत्रको आधारले त्यो दृष्टिकोण जस्तो देखिन्छ। राष्ट्रभक्तिको हिसाबले हेर्दा रामचन्द्र प्रसाईको पनि राष्ट्रभक्ति अझ जस्तो देखिन्छ, कस्तो लाग्छ यहाँलाई?
अब यहाँले आफ्नो वंशको क्रमको हिसाबले यहाँले आफ्ना पुर्खाको चाहिँ नि वीरगाथा गाउनु त एउटा म यहाँलाई धन्यवाद दिन्छु, यस्तो कुराहरू सोच्नु त बेग्लै कुरा हो। तर अब त्यसको पृष्ठभूमि के हो म अलिकति बताइदिन्छु, अलिकति लामो हिसाबले। अङ्ग्रेजहरू नेपालमा प्रवेश गर्न भनेर निकै अगाडिदेखि सुरु गरिसकेका थिए। यो भीममल्ल जब यिनी तिब्बत गए, तिब्बत गएपछि भीममल्लसँग एउटा पादरी टोली चाहिँ नि उनको अनुमति लिएर नेपालसम्म आएपछि प्रताप मल्लसँग यिनको सम्बन्ध भयो र काठमाडौँमा बिस्तारै यिनीहरूले यहाँका काठमाडौँका राजालाई चाहिँ त्यो बेलामा बाइनाकुलर पनि दिएको थिए। एउटा बाइनाकुलर लिएर यिनले चाहिँ चाँगु नारायणको डाँडामा गएर हेर्थे, भक्तपुरका राजा त्यो देखेर भाग्थे। त्यो हामीले चाहिँ त्यस बेलाका कागजपत्रमा पाउँथ्यौँ, डराउँथ्यौँ भने। र त्यसले गर्दाखेरि अङ्ग्रेज अब त्यो उनले 17वटा लिपि पनि लेखेका छन् हुनु ढोकामा त्यही बेलामा। र पाद्रीहरूको आँखा चाहिँ नि पहिल्यैदेखि नै नेपालमा प्रवेश गर्ने र नेपाललाई चाहिँ आफूले हत्याउने हिसाबले त्योभन्दा पृथ्वीनारायण शाह जन्मिनुभन्दा 100 वर्ष अगाडिदेखि नै पाद्रीहरूको त्यो दृष्टिकोण थियो, अङ्ग्रेजहरूको दृष्टिकोण थियो। जब भारतमा चाहिँ नि अङ्ग्रेजी शासन बिस्तारै इस्ट इन्डिया कम्पनीको सुरुवात सुरु भइसकेको थियो, त्यसमा चाहिँ नेपाललाई पहाडी मुलुक, ठन्डा ठाउँ, राम्रो भूभाग भएको त्यस्तो भए पनि उनीहरूले पहिलेदेखि आँखा लगाइरहेका थिए। त्यसमा चाहिँ नि यदि मलाई लाग्छ पृथ्वीनारायण शाह नजन्मिएको भए तनहुँका राजाले पनि धर्म प्रचार गर्नुको लागि उनीहरूलाई बोलाएका छन्। मैले नेपाली भाषाको 1000 वर्षमा त्यो चिठी छापिदिएको छु। उनले पनि बोलाएका थिए। काठमाडौँको राजाले पनि धर्म प्रचार गर्न यिनलाई चाहिँ नि गिर्जाघर बनाइदिएका थिए अहिलेको ओटुमा। त्यसपछि किर्तिपुरमा अर्को गिर्जाघर थियो यिनको, अनि भक्तपुर र पाटनमा पनि गिर्जाघरको बनाइदिएका थिए र यिनीहरूले तिनैवटा उपत्यकाका तिनैवटा राज्यलाई चाहिँ गाँजिसकेका थिए। र केही ताम्रपत्रहरू मैले भ्याटिकन सिटीबाट ल्याएको छु, ताम्रपत्रका फोटोकपीहरू यहाँले चाहनुहुन्छ म अहिले देखाइदिन सक्छु। त्यसमा चाहिँ नि उनीहरूलाई त्यहाँ बसोबासो गर्नु, तिमीहरूले त्यहाँ धर्मप्रचार गर्नु र तिमीहरूलाई कसैले केही गर्न सक्दैन जग्गा उनले चाहिँ नि दान पनि दिएका छन्, पैसा नलिकन दिएका छन् काठमाडौँका राजाहरूले। होइन, पृथ्वीनारायण शाहको त्यसको ठ्याक्कै एगेन्स्टमा थिए। पृथ्वीनारायण शाहले चाहिँ विदेशीहरूलाई यहाँ ल्याउनुहुन्न, अङ्ग्रेजहरूलाई यहाँ ल्याउनुहुन्न, क्रिस्चियनिटी यहाँ फैलाउनु हुन्न भन्नेमा उनी कट्टर थिए। र पृथ्वीनारायण शाहको के भने स्वार्थ, अब यसलाई स्वार्थ पनि भनौँ, त्यो स्वार्थले अहिले हामी नेपाली हुन पाएका छौँ। पृथ्वीनारायण शाहको स्वार्थ नभए हामी अहिले यहाँहरू झापातिरको अहिले बङ्गालमा हुन्थ्यौँ होला, हामी चाहिँ बिहारमा हुन्थ्यौँ होला, त्यसको एउटा पार्टको रूपमा। र हाम्रो राष्ट्रियता चाहिँ नि थिएन, हामी चाहिँ नि एक प्रकारको अहिले जस्तै गढवाल र कुमाउँका जस्तै जनता हुन्थ्यो, हामी त्यस्तै जनता हुन्थ्यौँ। हाम्रो एउटा अस्तित्व चाहिँ नि हुँदैन थियो, बेग्लै अस्तित्व हुँदैन थियो होइन। त्यो हिसाबले चाहिँ नि पृथ्वीनारायण शाहलाई मेरो दृष्टिकोणले पृथ्वीनारायण शाहको जुन महान कामलाई चाहिँ म जहिले पनि एप्रिसिएट गर्छु। र म यहाँलाई अहिले चाहनुहुन्छ भने पृथ्वीनारायण शाहका म 50औँ लालमोहर यहाँलाई देखाइदिन्छु। उनको हरेक लालमोहरमा हरेक चिठीमा चाहिँ नि पृथ्वीनारायण शाहले केही न केही सन्देश दिया हुन्छ, यसो गर्नुपर्छ, यसो गर्यो भने हामी बाँच्छौँ, नत्र हामी चाहिँ नि समाप्त हुन्छौँ भन्ने बारेमा उनले चाहिँ जहिले पनि भनेका हुन्छन्। त्यस कारणले पृथ्वीनारायण शाहको स्वार्थमा अब जयप्रकाश मल्लको स्वार्थ राज्य बचाउने त हरेक मान्छेको राज्य बचाउने स्वार्थ हुन्छ। त्यसमा पनि रामचन्द्र प्रसाईको पनि जग्गा जमिन थुप्रो लिइसकेका थिए, त्यहाँको सम्पन्न मान्छे भएर बसेका थिए। यदि अङ्ग्रेज आयो भने त त्यो आफ्नो त्यो सम्पत्ति पनि जोगाउन गाह्रो थियो। त्यस कारणले पनि पृथ्वीनारायण शाहसँग सम्बन्ध राम्रो राखियो भनेदेखि, यसबाट अङ्ग्रेजहरूलाई हटाउन सकियो भनेदेखि म सुरक्षित हुन्छु भन्ने रामचन्द्र प्रसाईलाई पनि थियो। त्यो त देशभक्ति पनि पक्कै थियो। देशभक्ति नभएको भए पृथ्वीनारायण शाहसँग आएर यसो गरौँ भन्ने कुरामा उहाँ लाग्नुहुन्न थियो। त्यस कारणले रामचन्द्र प्रसाईको आफ्नो एउटा जुन देशभक्ति छ त्यसमा त विवादै छैन, विवादै छैन। एउटा इतिहासकारको दृष्टिकोणले मैले अहिले जुन कुरा भन्छु भोलि यसलाई प्रामाणिक रूपमा बाहिर आउँछ र म चाहिँ त्यसमा कसैले क्वेसन गर्यो भने त्यसलाई जवाफ दिने मेरो दायित्व हुन्छ। त्यस कारणले मैले चाहिँ जे छ मैले देखेका कुराहरू म यहाँलाई भन्छु, त्यस्तो लाग्छ मलाई।
सिन्धुलीगढीको युद्धमा अङ्ग्रेज सेनालाई लखेट्ने कार्यमा रामचन्द्र प्रसाईले पुर्याएको विशेष योगदानहरू चाहिँ के के थियो हजुर?
होइन, उहाँको झन् विशेष योगदान त धेरै छ, यसमा कुनै शङ्कै छैन। किनभने त्यो बेला पैसाको अभाव थियो। पृथ्वीनारायण शाहले सैनिक सङ्गठन गर्दाखेरि जति पैसा उनले खर्च, किन पैसा त लडाइँमा भएका पैसा त सिद्धिसकेका थिए, पैसा नभइकन मान्छेहरूलाई भर्ना गर्न सकिँदैन थियो, हतियारहरू किन्न सकिँदैन थियो, त्यसको लागि रसद पानीको व्यवस्था गर्नु पर्थ्यो, तालिम दिनु पर्थ्यो। यी कुराहरू सैनिक इतिहासका दृष्टिकोणले आफ्नो ठाउँमा छ। त्यसलाई गर्नु त सबभन्दा पहिले त सम्पत्तिकै पैसाकै आवश्यकता थियो नि। त्यो पैसा चाहिँ नि उनले रामचन्द्र प्रसाईलाई स्पष्ट लेखा, मलाई 2000 रुपियाँ देऊ, अहिले 2000 रुपियाँ भए मेरो अहिलेको काज टर्ला, अनि अन्न पानीको पनि व्यवस्था गरिदेऊ, त्यसको लागि मैले दिनुपर्ने पैसै भन्छौ भने सामा ब्याजमा दिन तयार छु, होइन जग्गा दिन्छौ भने नि म काजीहरूले भने थिएँ लालमोहर गरिदिन्छु भनेर भने, पछि लालमोहर पनि गरिदिएँ उनले होइन। त्यस कारणले यदि रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई सहयोग नगरेको भए सायद मलाई लाग्छ पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई रोक्न निकै कठिन पर्थ्यो, त्यति सहिलो थिएन। त्यस कारणले उहाँको योगदान चाहिँ नि अविस्मरणीय छ, यसमा कुनै शङ्का छैन।
यही कुरालाई कतिपय इतिहासकारहरूले, पाश्चात्य इतिहासकार अथवा हिन्दुस्तानी भारतीय इतिहासकार, नेपालकै पनि इतिहासकारहरूले, अब नेपालकै इतिहासकारहरूको हेर्दाखेरि त्रिचन्द्र कलेजका प्राध्यापक ढुन्डीराज भण्डारी सरको 2008 सालमा निस्किएको किताबमा पनि र सो लगायत अहिलेसम्मका अधिकांश पुस्तकहरूमा रामचन्द्र प्रसाईको नाम छैन। चिठीको बारेमा, रामचन्द्र र पृथ्वीनारायण शाह बिच भएको आदान प्रदान भएको पत्रको बारेमा त्यो 27 साल पुरातत्व विभागको मुखपत्र बाहेक अगाडि त्यो कुरा उल्लेख भएको पाइँदैन। यसको कारण के हुनसक्छ हजुर?
अब एउटा यहाँले राम्रो प्रश्न गर्नुभयो। हाम्रो नेपालको इतिहास लेख्ने परम्परा धेरै पछि सुरु भयो। यसलाई चाहिँ नि पहिले विदेशीहरूले लेखे, कर्कप्याट्रिकले लेखे, हेमिल्टनले लेखे, राइटले लेखे, तर वंशावलीको आधारमा। त्यसै गरेर यसलाई प्रामाणिक रूपले इतिहास लेख्न सुरु गरेको इतिहास शिरोमणि बाबुराम आचार्यले हो। त्यसपछि चाहिँ नि बिस्तारै योगी नरेन्द्रनाथ, नयराज पन्त आदि विद्वानहरूले यसको ध्यान यसतिर केन्द्रित भयो। र यो ढुन्डीराज भण्डारी र बालचन्द्र शर्मा उहाँहरू चाहिँ नि इतिहासकार, उहाँ ढुन्डीराज भण्डारीले आफूलाई कोठे इतिहासकार भन्नुहुन्थ्यो। उहाँ चाहिँ नि अरूले खोजिदिएको सामग्रीको भरमा इतिहास लेख्नुहुन्थ्यो। त्यस कारणले र धेरैजसो हाम्रो इतिहास लेख्ने परम्परा चाहिँ वंशावलीमा आधारित भयो। यसलाई खोजेर, इतिहासको सामग्री खोजेर प्रामाणिक रूपमा इतिहास लेख्ने परम्परा धेरै पछि बस्यो। त्यस कारणले किनभने अब सौभाग्यवश भनौँ, म त्यो एरियामा गएको हुनाले ती कागजपत्र पाएँ र ती कागजपत्रको आधारमा मैले त्यसलाई लेखेँ। म प्रामाणिक इतिहास लेख्ने मान्छे भए हुनाले मैले त्यसको आधारमा लेखेँ।
त्यस बेलासम्म त्यो उपलब्ध थिएन, उहाँहरूले लेख्नु भएन भनेर उहाँहरूलाई दोष लाउने कुरा आएन, किनभने त्यो उपलब्धै थिएन। उपलब्ध भएपछि नै के लेख्ने कुरा हो। अब लेख्ने लेखेन भने त्यो अपराधको रूपमा मानिन्छ होइन। त्योभन्दा अगाडि लेखेन भने उहाँहरू चाहिँ नि दोषी हुनुहुन्न जस्तो मलाई लाग्छ। र त्यसै कारणले यो खोजी गर्ने जुन परम्परा हो त्यो धेरै पछि थाल्ने भयो। र त्यसलाई पनि अझ म भन्छु, त्यो सुन जस्तै कसी लगाएपछि सुन नक्कली र सक्कली थाहा हुन्छ। त्यस कारणले त्यो पत्रहरूलाई पनि कसी लगाएर हेर्ने होइन, त्यो पत्र सक्कल पत्र हो कि होइन, त्यो भएको कुरा हो कि होइन। किनभने जो मान्छेले त्यो लेख्दैन त्यो मान्छेले के भन्छ नि स्रोत दिनु सक्दैन होइन। मैले त तपाईँलाई स्रोत दिएको छु, फलानु ठाउँमा फलानुसँग लिएको भनेर स्रोत दिएको छु होइन। त्यो स्रोत भएपछि त्यो स्रोतवाला मान्छे त अहिले पनि छ, उनका शाखा सन्तान पनि छन्, हामीले पत्ता लगाउन सक्छौँ। त्यस कारणले इतिहास लेख्दाखेरि प्रामाणिक रूपले लेख्नुपर्छ र त्यो प्रामाणिक रूपले नलेखिएको इतिहासलाई चाहिँ हामीले त्यति इतिहासलाई चाहिँ नि हामीले शुद्ध इतिहासको रूपमा हेर्नु पनि सक्दैनौँ। र त्यो लेख्ने परम्परा चाहिँ नि हामी कहाँ भर्खर सुरु भयो उहाँले पहिले मभन्दा अगाडिका अग्रजहरूले लेख्नुभएको इतिहासमा उहाँहरूको दोष छ जस्तो मलाई लाग्दैन।
पुरातत्व विभागको मुखपत्रमा प्रकाशित रचनाको प्रमाणिक महत्त्व कस्तो हुन्छ, यहाँलाई कस्तो लाग्छ?
अब एउटा कुरा म बताइदिन्छु, पुरातत्व विभागले ननिकालेर सामान्य मान्छेले पनि निकाल्यो भने पनि प्रमाण प्रमाण हुन्छ। त्यो यदि साँचो कुरा छ भने जहाँ पनि प्रमाणित हुन्छ, प्रमाणित गर्न सकिन्छ होइन। अब साँचो कुरा छैन भने त्यो प्रमाणित नहुन पनि सक्छ। जब अरू पाठकले त्यसलाई आजसम्म अब 24 सालमा 26 27 सालमा छापे जस्तो लाग्छ मलाई, त्यो 27 सालमा छापे, यत्रो वर्षसम्म कसैले क्वेसन गरेका छैन, त्यहाँ खोइ त किन भयो भनेर कसैले क्वेसन नगर्ने बित्तिकै सबैले स्वीकार गर्ने भनेको देखिसकेको छ। स्वीकार गरेर सकिसकेपछि त्यसमा अब के होला भनेर सोच्नुभन्दा अगाडि अब त्योभन्दा अगाडि बढ्ने, अझ नयाँ सामग्रीहरू खोज्ने र त्यसलाई प्रकाशित गर्ने काम चाहिँ नि अब यहाँको वंशको नाताले यहाँले गर्नुभयो, यहाँको जिम्मेवारी, यहाँको काँधमा जिम्मेवारी आयो जस्तो मलाई लाग्छ।
राष्ट्रको गौरव र मर्यादा बढाउने वीर सपुतहरूलाई राष्ट्रिय विभूति घोषणा गर्ने चलन त 2007 सालपछि नै भएको हो। यस क्रममा पछिल्लो राष्ट्रिय विभूति पासाङ लामु शेर्पा, जसले चाहिँ नेपाली चेलीको पाइला सगरमाथाको टुप्पोमा पुर्याइन्, गौरव बढाइन्। शङ्खधर शाखा, जसले विपन्न वर्गले लिएको ऋण मिना गरेर समाज सुधार गरे र फागुनन्दन, महानन्द फागुनन्दन, उहाँले किराँत धर्मको सुधार गर्नुभयो र यी तिनजना हाम्रा 68 69देखि 71 72 बिचका घोषित राष्ट्रिय विभूति पछिल्ला। अब यही सन्दर्भमा रामचन्द्र प्रसाईँ राष्ट्रिय विभूति घोषणा गर्न लायक व्यक्ति हुन् होइनन्, यहाँलाई कस्तो लाग्छ?
अब म एउटा मेरो लागेको कुरा भनिदिन्छु। म एउटा इतिहासकारको नाताले जसले यो देशमा एकीकरण गर्न सहयोग गरे, रामचन्द्र प्रसाईँ लगायतका अरू पनि व्यक्तिहरू हुनुहुन्छ, म यहाँलाई लालमोहरै एउटा दुईवटा अहिले देखाइदिन सक्छु सकल। ती सबै राष्ट्रिय विभूषित घोषित गर्नुपर्ने, विभूषित घोषित गर्नुपर्ने व्यक्तिहरू हुन्। यिनीहरूको नभए देशमा एकीकरण गर्न पृथ्वीनारायण शाह एक्लै त सक्दैनथे। यिनीहरू त पृथ्वीनारायण शाहको अवयव हुन्, उनका हातहरू हुन्, उनका सहयोगीहरू हुन्। यस्ता सहयोगीहरूलाई राष्ट्रिय विभूषित घोषित गर्नुपर्छ। यस्तालाई चाहिँ नि राष्ट्रिय घोषित गर्नु चाहिँ नि मेरो अत्यन्त ठुलो जिज्ञासा पनि छ, यहाँहरूले गर्नुभएकोमा मेरो समर्थन पनि छ र यस्तो गर्नुपर्छ भन्ने म आह्वान पनि गर्छु।
यहाँको आलेखबाट उत्पन्न भएको कौतूहलता यहाँ समक्ष राखी निराकरण गर्ने अवसर पाएँ। यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ, किनभने मलाई आफ्नो एउटा सही कुरा भनिदिन्छ भन्ने यहाँ आउनुभयो, उहाँदेखि नै आउनुभयो भने यहाँलाई पनि धन्यवाद छ। र म अहिले मात्रै होइन, नेपालको इतिहासको क्रममा यस्ता विभूतिहरूको लागि खोजीनीति गर्ने क्रममा मैले भेट्टाएका कुराहरू, मसँग भएका कुराहरू र यहाँहरू म चाहिँ तयार छु जहिले पनि। र मैले पाएँ भने पनि अब म चाहिँ नन्दमुनि प्रसाईँबाट त्यो जुन गएको ताम्रपत्र पनि ल्याउन म प्रयत्न गरिराखेको छु, मैले खोज्न प्रयत्न गरिरहेको छु। यदि मैले पाएँ भने यहाँहरूलाई म सूचना पनि गर्छु र सायद हुनसक्छ काहीँ त्यस्तो पाइयो भने चाहिँ नि म यहाँहरूलाई जहिले पनि दिन तयार छु। त्यसको लागि चाहिँ नि मैले गर्नु पाएँ मलाई नि आफूलाई सहयोग गर्न पाएकोमा धन्य सम्झिन्छु।
हस्।
हस्, धन्यवाद। हस्।
सेनानी रामचन्द्र प्रसाई र सिन्धुलीगढी सम्बद्ध तस्बिरका केही झलकहरू। सेनानी श्री रामचन्द्र प्रसाईको तस्बिर। सिन्धुलीगढी एवं सिन्धुलीगढी दरबारको प्रारम्भिक स्वरूप। सिन्धुलीगढीको अहिलेको स्वरूप।